तपाईँ थाहा नगरको पूर्व मेयर होइन, फेरि तपाईँ सङ्घीय सांसद बन्नको लागि प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट। किन तपाईँको उम्मेद्वार?
धन्यवाद यहाँहरूलाई। म लवशेर विष्ट, 2074 सालको पहिलो निर्वाचित नगर प्रमुख थाहा नगरपालिकाको। थाहा नगरपालिकामा 5 वर्ष मैले जे जस्तो ढङ्गले तपाईँको नागरिकको सेवा गर्ने अवसर प्राप्त गरेँ, विकास निर्माणदेखि त्यहाँका व्यक्तिगत समस्या यी सबै एज अ होल तपाईँको चाहिँ थाहा नगरपालिकाभित्रको समस्याको निम्ति मैले चाहिँ अत्यन्त राम्रो सुशासनयुक्त मकवानपुर जिल्लामा पनि 3 पटक हामी प्रथम हुन सफल भयौँ। राष्ट्रिय रूपमा पनि हामीले 2 चोटि पुरस्कृत भएका थियौँ। र त्यस पछाडि मैले अब राजनीतिबाट हामी कहाँ पनि थुप्रै राजनीतिक कार्यकर्ताहरू सङ्गठनात्मक चाहिँ ढङ्गको हाम्रो पार्टी भएको हुनाले, सङ्गठन बेसको क्याडर बेसको पार्टी भएको हुनाले अरू साथीहरूलाई पनि त्यो अवसर दिनुपर्छ, एउटै मान्छेले पटक पटक गर्नुहुन्न भनेर मैले त्यसपछि तपाईँको चाहिँ मेयरबाट यता एक्जिट भएँ। र अहिले मुलुकको यो जेनजी आन्दोलन र हाम्रो नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता ठाने पछाडि त्यो हिजोको काम गरेको सिलसिला पनि होला, यिनै विषयहरू र नागरिकको आवाज, नागरिकको माग, कार्यकर्ताको मागको आधारमा एकपटक फेरि तपाईँको चाहिँ प्रतिनिधि सभाको उम्मेदवार हुने कुरामा त्यो निर्णय भयो र त्यो निर्णयलाई मान्दै मैले क्षेत्र नम्बर 2 को उम्मेदवारीलाई स्वीकार गरेँ।
तपाईँको मुख्य एजेन्डा के हो होइन, जनतामा चाहिँ के एजेन्डा लिएर जानुहुन्छ?
अब प्रतिनिधि सभाको सदस्यले गर्ने काम भनेको मुख्य गरेर संविधान कानुनका विषयहरूलाई हेर्नुपर्ने हुन्छ र तिनै विषयहरूसँग सम्बद्ध हुन्छ। हाम्रा सबै विकास निर्माण, समृद्धि, नागरिकले पाउने अवसर, सुविधा, यी सबै चिजहरू चाहिँ ती कानुनभित्रै तपाईँको चाहिँ जेलिएका हुन्छन् र ती जेलिएका कानुनभित्र जे तपाईँको चाहिँ सोर्सको आधारमा, पावरको आधारमा, पहुँचको आधारमा हुने विकास, समृद्धि र नागरिकले पाउने अवसरहरू छ, ती चिजहरूलाई चाहिँ छोपिराखेका छ। त्यो चिजहरूलाई चाहिँ हामीले उजागर गरेर त्यो कानुन सम्बद्ध तपाईँको चाहिँ त्यसलाई नागरिकले पाउनुपर्छ, विकास समृद्धिहरू त्यही ढङ्गको तपाईँको चाहिँ हिसाबले वितरण हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ एजेन्डा हो।
तपाईँ थाहा नगरको पूर्व मेयर अथवा पूर्व अध्यक्ष पनि हुनुभयो होइन, तपाईँले थाहा नगरवासीको लागि कति प्रतिबद्धता पुरा गर्नुभयो, त्यसको आधारमा चाहिँ तपाईँलाई कसरी मूल्याङ्कन गर्छन् थाहा नगरका बासिन्दा अथवा मकवानपुर बासिन्दा पनि छन् अब त होइन, तपाईँ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार हुनुहुन्छ, तपाईँको प्रतिबद्धता अनुसार चाहिँ तपाईँको जित सुनिश्चित छ कि छैन त?
अब यस्तो छ, यो कुरा नागरिककै हकमा छोडिदिउँ। अहिले मैले घमण्डका साथ थाहा नगरभित्रको सबै नागरिक तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्नुभन्दा पनि यहाँहरू कहिलेकाहीँ थाहा नगर पुग्नुभयो भने थाहा नगर नागरिकलाई सोद्धा हुन्छ। मैले मेयरै हुँदा पनि थुप्रै मिडियाका साथीहरूले नागरिक कतिको सन्तुष्ट हुनुहुन्छ भनेर त्यति बेला पनि प्रश्न गर्नुहुन्थ्यो। मैले उहाँहरूलाई के भन्ने गरेको थिएँ, त्यो नागरिक सन्तुष्टिको कुरा चाहिँ त्यो मैले जवाब दिने, त्यो नागरिकले दिनुहोस् भन्ने हो। र यो अहिलेको निर्वाचनले पनि तपाईँले देख्नुहुन्छ कि त्यति बेला मतदान लवशेर विष्टको पक्षमा कति भयो, थाहा नगरले कति मतदान गर्यो भनेर तपाईँले त्यो पर्सि प्रश्न रूपमा पाउनुहुन्छ। मलाई लाग्छ थाहा नगरपालिकाको नागरिकले अवश्य पनि त्यो लवशेर विष्टको हिजोको काम, हिजोको नागरिकलाई गरेको सेवा चाहिँ पक्कै पनि बिर्सिनु भएको छैन र त्यसको परिणाम चाहिँ एउटा चाहिँ राम्रो ढङ्गको परिणाम प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरू घर घरमा पनि पुग्नु भइसक्यो भेटघाटको लागि होइन, चुनावी प्रचार प्रसारको लागि, जनताको भावना कस्तो पाउनु भएको छ?
अब अहिले मैले यसो हेर्दाखेरि चाहिँ मैले थाहा नगरपालिकामा गरेको काम को मात्रै सन्देश मात्रै पनि होइन, मैले फेरि म थाहा नगरपालिकाको मेयर भन्दा अगाडि पनि यही सामाजिक क्षेत्रमा, यही समाजभित्र हुर्किएको एकजना नागरिक भएको हुनाले र त्यसमा पनि सामाजिक क्षेत्रहरूमा मेरो विभिन्न सेक्टरहरूमा म आफै पनि काम गरेको छु। उद्योग वाणिज्य सङ्घमा पनि तपाईँको मैले काम गरेको छु, निर्माण व्यवसाय सङ्घमा पनि प्रतिनिधि भएर काम गरेको छु, पार्टी सङ्गठनको विभिन्न तपाईँको चाहिँ क्षेत्रहरूमा तपाईँको चाहिँ जिम्मेवारीको साथ काम गरेको छु। त्यसले गर्दा नागरिकको तहमा पनि धेरै साथीहरूसँग चिनजान पनि छ, धेरै आमा बुवा दाजुभाइहरूसँग चिनजान पनि छ, थाहा नगरभन्दा बाहिर पनि। त्यसो भएको हुनाले लवशेर विष्ट आउँदा चाहिँ एउटा उपयुक्त पात्र हो भन्ने कुरा चाहिँ नागरिकहरूमा मैले अहिले पाएको छु।
तपाईँको अन्तिम मतदातालाई चाहिँ के भन्नुहुन्छ? तपाईँको मतदातालाई चाहिँ सन्देश के हो?
अब मैले अहिले मतदातालाई सन्देश चाहिँ के हो भने यो निर्वाचन पहिलो पनि होइन र अन्तिम पनि होइन। हामीले विगतमा थुप्रै निर्वाचनहरूमा नागरिकहरूले भाग लिनुभएको छ। हामी आफै पनि एउटा पार्टीको कार्यकर्ताको हिसाबले मत माग्न गएका छौँ र पटक पटक मत प्रयोग गरिरहँदा नागरिकहरूले प्राप्त गर्न नसकेको चिजहरूले गर्दा अर्थात् त्यो उकुस मुकुसले गर्दा नागरिकले एउटा अपेक्षा गरेको छ र त्यो प्राप्त नभए पछाडिको जेनजी आन्दोलन भयो। त्यो विगतको जेनजी आन्दोलनले ठुलो तपाईँको चाहिँ एउटा पाठ सिकाएको छ र त्यो पाठ फेरि नदोहोऱ्याउनको निम्ति म हरेक नागरिकलाई, मैले आफूले व्यक्तिगत रूपमा मलाई मत माग्नुभन्दा पनि एकपटक चाहिँ तपाईँहरूले मतदान गर्दाखेरि अत्यन्त गहिरो ढङ्गले सोच्नुहोस्। व्यक्ति पनि तपाईँको चाहिँ प्रमुख कुरा रहन्छ, पार्टी पनि प्रमुख कुरा रहन्छ। त्यसमा अत्यन्त तपाईँको चाहिँ एउटा गहिरो ढङ्गले सोचेर विचार गरेर मात्रै मतदान गर्नको निम्ति म उहाँहरूलाई अनुरोध गर्छु। तथापि म फेरि पनि के भन्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म हिजोको पूर्व नगर प्रमुख लवशेर विष्ट मैले पनि उम्मेदवारी चाहिँ पेश गरेको छु र अहिले चुनाव प्रचार गर्ने र भोट माग्ने बेला नभए पनि भोट माग्ने बेलामा म तपाईँहरूको सम्भव भएसम्म घर दैलोमा आएर मेरा आफ्ना कुराहरू राख्ने चाहिँ प्रतिबद्धता जनाउँछु।
तपाईँ 2 नम्बरको उम्मेद्वार होइन, त्यसमा चाहिँ प्रतिनिधि सभा सदस्य बन्नुभएका एमालेका महेश बर्तौलासँग भिड्दै हुनुहुन्छ। तपाईँ पूर्व अध्यक्ष थाहानगरको, यो हिसाबले कतिको चुनौती देख्नुहुन्छ जित सुनिश्चितका लागि तपाईँ?
होइन, हामी व्यक्ति प्रधान होइनौँ, महेशजी पनि प्रधान होइन, लवशेर विष्ट पनि प्रधान होइन, अर्को हाम्रो बुद्धजी पनि प्रधान होइन। प्रधान चाहिँ नागरिक हो। त्यो नागरिकको जिम्मामा छोडिदिनुहोस्। महेशजी, मेरो, बुद्धजी अथवा थुप्रै साथीहरू, मलाई लाग्छ 16-17 जना कतिजना उम्मेदवारी दर्ता गर्नुभएको छ, उहाँहरूले सबैले आफ्ना आफ्ना कुरा राख्ने हो, नागरिकले त्यसले निर्णय गर्ने हो। त्यसकारण कुनै म व्यक्तिगत बलियो, अर्को कुनै व्यक्तिगत बलियो भन्ने कुरा रहन्न, त्यो नागरिकको जिम्मामा छोडिदिनुहोस्। त्यो 22 गते पछाडि त्यसले निर्णय गर्छ।